नयाँ दलहरू र तिनका नेताहरूसँग कुनै विचार र सिद्धान्त समेत नभएको तर सामाजिक सञ्जालमा स्टन्ट गरेको भरमा मात्रै जनताको दिमाग चाट्ने काम गरेको, नयाँहरू विदेशीको लगानीमा उपद्रव गर्न राजनीतिमा आएको बताएका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड आफैले भने भ्रष्टाचारको आरोपमा सजाय तोकिएका व्यक्तिलाई पार्टीमा भित्र्याएका छन्। त्यो पनि सामान्य सजाय होइन। 9 वर्षको जेल सजाय सुनाइएकालाई प्रचण्डले आज खादा माला र अबिर लगाएर हात मिलाउँदै अङ्कमाल गर्दै पार्टीमा स्वागत गरेका हुन्। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका चुरे भावर राष्ट्रिय पार्टीका अध्यक्ष बद्री प्रसाद नेउपानेलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराइएको हो। भ्रिकुटी मण्डपस्थित फन पार्क जग्गा भाडा प्रकरणमा भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका उनलाई नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले मंगलबार पार्टीमा स्वागत गरे। 2079 फागुन 26 गते विशेष अदालतले उनलाई 9 वर्ष 6 महिना कैद र 2,43,68,803 रुपैयाँ जरिवाना तथा त्यही बराबरको बिगो असुल गर्न आदेश दिएको थियो। विशेष अदालतले सजाय सुनाए पनि उनी बाहिरै रहँदै आएका छन्। विशेष अदालतका तत्कालीन अध्यक्ष श्रीकान्त पौडेल, सदस्य शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले नेउपाने र गुरुङ सहित 9 जनालाई दोषी ठहर गर्दै सजाय सुनाएको थियो। महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुँदा भ्रिकुटी मण्डपस्थित फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित 14 जना विरुद्ध 2075 माघ 21 गते मुद्दा चलाएको थियो। सुरुमा 5 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका उनलाई विशेष अदालतले अन्तिम फैसलामा दोषी ठहर गरेको थियो। समाज कल्याण परिषदको स्वामित्वमा रहेको भ्रिकुटी मण्डपको 60 रोपनी जग्गा नियम विपरीत सस्तो दरमा फन पार्कलाई भाडामा दिएर संस्थालाई हानि पुर्याएको आरोप उनीमाथि थियो। विशेष अदालतले 9 वर्ष 6 महिना कैद सजाय सुनाए पनि अहिलेसम्म उनी जेल गएका छैनन्। विशेष अदालतको फैसला विरुद्ध उनले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। यो मुद्दामा कांग्रेसका पूर्व मन्त्री टेकबहादुर गुरुङ विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको थियो। कांग्रेसका नेता समेत रहेका गुरुङ पनि यो मुद्दामा दोषी ठहर भएका छन्। फनपार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा कांग्रेसका तत्कालीन सांसद गुरुङ दोषी ठहर भए पनि अहिले उनी फेरि चुनावी मैदानमा छन्। उनलाई विशेष अदालतले 1,21,84,000 रुपैयाँ जरिवाना हुने फैसला गरेको थियो। गुरुङलाई भने नेउपानेलाई जस्तो कैद सजाय तोकिएको थियो। अख्तियारको अनुसन्धानले भ्रिकुटी मण्डपको 60 रोपनी जग्गा फन पार्कलाई 10 वर्षको लागि प्रति महिना 5,55,000 रुपैयाँ भाडामा दिने निर्णयमा उनीहरूको बदनियत देखाएको थियो। यो मुद्दामा प्रमोद मेहतालाई 8 वर्ष 6 महिना कैद, हरि नेउपाने, मोहनराज शर्मा र मदन कुमार लाल कर्णलाई 8 वर्ष कैद र अरूलाई जति नै बिगो र जरिवानाको फैसला भएको थियो। त्यसैगरी रविन्द्र कुमार यादवलाई बद्री नेउपानेलाई जस्तै 9 वर्ष कैद सजाय तोकिएको थियो। उनीबाट अरूलाई जति नै बिगो भराउने फैसला पनि विशेष अदालतले गरेको थियो। सर्लाहीको हरिवन नगरपालिका 2 अत्रौली घर भएका पूर्व मन्त्री नेउपाने मधेस आन्दोलनका बेला चुरे भावर पार्टी खोलेर चर्चामा आएका थिए। तर पछिल्लो समय उनी प्रभु शाह नेतृत्वको आम जनता पार्टीमा थिए। कांग्रेसबाट राजनीति थालेका नेउपाने 64 सालमा सर्लाहीमा सुरु भएको चुरे भावर आन्दोलनमा लागेर समानुपातिक सांसद बनेका थिए। उनी चुरे भावर छाडेर तत्कालीन नेकपामा प्रवेश गरेका थिए। उनी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपाका केन्द्रीय सदस्य समेत भए। नेकपा फुटेपछि उनी एमालेमा प्रवेश गरेर केन्द्रीय सदस्य भए। उनले 2079 सालको संघीय र प्रदेशसभा सदस्य निर्वाचन अघि एमाले परित्याग गरे। त्यसपछि केही समय स्वतन्त्र रहे। तर उनले 2079 मंसिरको निर्वाचनमा नेउपानेले माओवादीलाई सघाए, तर त्यसबेला माओवादी प्रवेश नगरेका उनी अहिले नेकपातिर लागेका छन्।